कोही जिउँदै बगायो, कोही मरेर थिचेको यहाँ अझै निकाल्न सकेको छैन, त्यो तल थिचेको मरेकोहरू अनि त्यो अझै बाँकी नै छ, त्यहाँ निकाल्न सकेको छैन। अनि मेरो भाँडाकुँडा लत्ता कपडाहरू सबै गर्दाखेरि 20 देखि 25 लाख रुपियाँ चाहिँ मेरो डुबाइदियो। मेरो पैसा त्यति धेरै त थिएन होइन, 2-4 हजार त सबैको पासमा भइहाल्छ।
पैसाहरू त
त्यति 2-4 हजारलाई
त्यो चाहिँ तपाईँले बोकेर हिँड्नु
पासमा भएको पासमा बुढीको जति गहना लगायो त्यति मात्रै हो। अरू त्यो हाम्रो हुन्छ नि हाम्रो जातीय सुनुवारको त्यो 4 आने 8 आने गहने त्यो सबै त्यो झम्के फुली सबै त्यो सबै खाइदियो भनौँ न, बगाइदियो।
चौकी
कोही डुबायो होला, अब कहिले निकाल्ने त्यो निकाल्न पनि निकाले पनि काम छैन। अब त्यो
अहिले
सुनहरू निकाल्दा काम हुँदैन।
भेट्नु पऱ्यो नि, भेटेपछि त्यही हो।
तपाईँलाई के नेपाल सरकारले के तपाईँको नाम लेखाउन आएन?
छैन, कोही पनि यहाँ रिपोर्टिङमा कोही पनि आएको छैन सरकारको तर्फबाट, न वडाबाट आएको छ न सरकारको तर्फबाट आएको छ, यहाँ कोही पनि रिपोर्टिङमा आएको छैन।
यो त ललितपुर महानगरपालिका।
यो महानगरपालिकाभित्र पर्छ, यो 14 नम्बर वडामा पर्छ।
तपाईँ यहाँ कति घर
एउटा मेरो हो, अनि त्यो ऊ तिनीहरू हो, अनि यो अगाडिपट्टि थियो तिनवटा मात्रै थियो यहाँनिर चाहिँ। अनि यहाँनिरको चाहिँ भाइहरू यहाँ 4-5वटा हो कि 6वटा घर थियो, यहाँनिर चाहिँ उठेर चैतमा यिनीहरू बङ्गुर पाल्न नदिएको उनीहरू चाहिँ सरेको थियो कि, उनीहरू चाहिँ यहाँ बङ्गुर पार्ने टोलीहरू थिए, उनीहरू चाहिँ सरेको थियो।
तपाईँको चाहिँ घाँस।
मेरो हाँस र कुखुरा मात्रै हो, म बङ्गुर पाल्दिनँ थिएँ, हाँस र कुखुरा भएकोले।
अनि यो 2 दिन चाहिँ अब कसरी बस्नुभयो?
बाढी 1 बजे आएको हो, मेरो यो एरियामा पसेको। हामी 1 बजे नै रातको 1 बजे। अनि त्यसपछि हामी चाहिँ भागेर यो माथितिर बस्यौँ रातभरि जागरण नै। अहिलेको लागि चाहिँ हामी आफन्तकोमा बाँडफाँड गरेर बसेका छौँ। बच्चाहरू कोही त तल उसको मामाको घरमा, हामी चाहिँ दुई बुढाबुढी चाहिँ माथि बहिनीको घरमा बसेका छौँ।
तपाईँको चाहना के छ अब नेपाल सरकारले के गरिदियो भने त्यो तपाईँको
अब नेपाल सरकारको नि अहिले नै उयो मगाउँदैछ, के गर्छ र अब सबैले थाहा भएकै कुरो, नत्र आज गभर्मेन्ट भनेको त एउटा माउ होइन जनताको, उसले त हामीलाई त राहत दिनु पर्यो होइन, वासस्थान गर्नु पर्यो।
तपाईँले अब के अरे
राष्ट्रिय खेलाडी त होइन, राष्ट्रिय फुटबल रेफ्युजी हो।
जस्तै अब
म त हेर्नुहोस् है, ऊ त्यो माथि घरमा, हामी होइन, मेरो छोरा पनि छ एकजना, हामी तिनजना छौँ होइन। अनि माथि घरमा ऊ त्यहाँ कोठाले एउटा कोठा दिनुभयो होइन, त्यहाँ गएर बसेका छौँ। ल नबिजेको सामान त्यहाँ राख्यौँ, अनि त्यहीँ गएर बसिरहेका छौँ।
अहिलेको यो अवस्थामा यहाँ बस्नु
छैन, यहाँ बस्नु छैन, अवस्था छैन। यहाँभित्र घरभित्र त तपाईँको होइन, यो अहिले नि मान्छेहरू हिलो मिर्गाएर भाँडा मानिरहेका छन् होइन, सबै भिजिया छ भने तपाईँको पानीले मात्रै भिजिया होइन, यो लेदो क्या, लेदो घर, यो त खाल्टो, यो त तपाईँको खाल्टो थियो होइन, यो अहिले त सबै पुर्दियो क्या, खाल्टो थियो यो है, अहिले बाढी ल्याएर सट्टै पुर्दियो यहाँ।
गएर हेर्दा साथीभाइ बोलाएर पानी भयो बोकेर पनि।
अब 3 फिट गहिरो थियो, अब सबै टालिदियो क्या। अब कसलाई चाहिँ के भन्ने त अब है, अब हामीलाई त आएर हामीलाई सहयोग गरिदियो हुन्थ्यो क्या, हाम्रो घरमा अब हिलो सिलो सोरेर होइन, हाम्रो सामान पखालेर हामी घरभित्र बस्नु पाए हुन्थ्यो। अब त्यो गरिदिने मान्छे कोही छैन।
किचन ऱ्याक लग्यो, लुगाहरू लग्यो बगाएर, फ्रिज पनि लग्यो बगाएर, निकाल्नै पाएन। अरू झिक्न पाएँ, अरू झिक्न पाएँ। साथीकोमा बसेको, पसल पनि पाएको छैन, कोठा पनि पाएको छैन, त्यसमा साथीकोमा बसेको। व्यवस्था यही हो कि हामीले यहाँ बसेको थियो, त्यो मर्मत गरिदिन पाए हुन्थ्यो। अरू यहीँ बस्ने हाम्रो केही पाएकै छैन। पसल लगाइ लागेको निस्केको छैन, पैसा धेरै उधार फस्या, धेरै छोड गयो नि पैसा पुरै डुब्छ त्यसैले।